राधेश्याम आचार्य श्याम शरण। आजको यो सानो भिडियोमा सोमबारे औँसीको विषयमा रहेर मैले यहाँहरूलाई केही जानकारी गराउनेछु। सोमबारे औँसी अर्थात् सोमबारको दिन औँसी तिथि पर्छ भने यो असाध्यै पावन र पवित्र पुण्यतिथि मानिने गर्दछ। यदि यो सोमबारे औँसी परेको हजुरलाई जानकारी हुन्छ भने त्यो दिनमा के गर्ने के नगर्ने भन्ने विषयमा पनि मैले यहाँबाट जानकारी गराउनेछु। कृपया हजुरले प्रथम पटक यो भिडियो हेर्दै हुनुहुन्छ अर्थात् प्रथम पटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने र मिल्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साथी पनि बन्नुहुनेछ। मैले यो सानो आशा अपेक्षा राखेको छु। ल आउनुहोस्, सोमबारे औँसी अर्थात् महिनामा के हुन्छन्, दुईवटा पक्ष हुने गर्दछन्, एउटा शुक्ल पक्ष त अर्को कृष्ण पक्ष। शुक्ल पक्ष अर्थात् शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा तिथि हुन्छ भने कृष्ण पक्षको अन्तिम दिन 15वटा तिथिमध्ये 15औं तिथि औँसी हुने गर्दछ। यसरी त्यो औँसी कृष्ण पक्षको अन्तिम दिन हुने औँसी तिथि, त्यो औँसी तिथि यदि सोमबार पर्छ भने त्यो भगवान शङ्करको लागि असाध्यै प्यारो प्रिय हुन्छ। त्यति मात्रै नभएर के त भन्नुहुन्छ भने हाम्रो पूर्वजहरू, हाम्रो पितृहरूको लागि विशेष फलदायी हुन्छ औँसी तिथि। यदि शास्त्रले के भन्छ त भन्नुहुन्छ भने यदि हाम्रो घरमा कुनै पनि कारणवश श्राद्ध कर्म, तिथि श्राद्ध कर्म रोकिएको छ, तिथि श्राद्ध कर्म गर्न घरमा पिरियड भएर रोकिएको छ, काहीँ कतै जुठो सुतक परेर रोकिएको छ, अर्थात् केही पनि भएर श्राद्ध कर्म गर्न रोकिएको छ, नभ्याएर रोकिएको छ, आफू बाहिर भएर रोकिएको छ भने त्यो रोकिएको श्राद्ध कहिले गर्नु त भन्छ भने शास्त्रले औँसी तिथि पारेर रोकिएको श्राद्ध कर्म पितृ कर्म गर्नु भन्छ। भन्नको खातिर औँसी तिथिको दिन हाम्रा पूर्वजहरू, हाम्रा पितृहरू हाम्रो घरको वरिपरि आएर केही आश गरेका हुन्छन्। या त श्राद्ध रोकिएको छ, श्राद्ध आदि कर्म गर्नुहोस्, एकदमै राम्रो भयो। श्राद्ध नरोकिएको भएको खण्डमा पनि औँसी तिथिमा पितृलाई तर्पण दिने काम गर्नुहोस्, तीर्थतिर हुनुहुन्छ भने पिण्ड आदि दान गर्ने काम गर्नुहोस्, या पितृको नाममा कसैलाई भोजन गराउनुहोस्, या पितृको नाममा केही दान पुण्यका काम गर्नुहोस्। यो असाध्यै राम्रो मानिन्छ भने सोमबारको दिन यदि अझ पर्छ भने भगवान शङ्करको लागि पनि पितृहरूको लागि पनि असाध्यै प्यारो हुन्छ सोमबारे औँसी। जस्तो सोमबारे औँसीको दिनमा भगवान शिवजीको मन्दिरमा गएर या आफ्नै घरमा भगवान शङ्करको दुधले, दहीले, घिउले, महले अर्थात् पञ्चामृतले स्नान गराएर, जलधारा गराएर, बेलपत्र आदि चढाएर, अनेक प्रकारका मेवा मिष्ठान्न नैवेद्यहरू चढाएर सोमबारे औँसी परेको दिनमा भगवान शङ्करको आराधना गर्नु एकदमै उपयुक्त मानिन्छ। भगवान शङ्कर असाध्यै छिटो प्रसन्न हुनुहुन्छ। एउटा सोमबारे औँसीको दिन त्यो काम गर्न सक्नुहुन्छ। अर्को सोमबारे औँसीको दिन अर्को महत्त्वपूर्ण काम चाहिँ के भन्नुहुन्छ भने सोमबारे औँसीको दिन जसले बिहान बिस्तराबाट उठिसकेपछि कसैसँग पनि नबोलेर, बिस्तराबाट उठिसकेपछि कसैसँग पनि नबोलेर, कसैसँग पनि बातचित नगरेर गङ्गामा गएर, या गङ्गा नजिकै हुनुहुन्छ भने गङ्गामा गएर, यदि गङ्गा नजिकै हुनुहुन्न भने आफ्नै धारो, कुवा, पँधेरा, बाथरुम, शौचालय जहाँ हजुरले स्नान गर्ने गर्नुभएको छ त्यो स्नान गर्ने जलमा गङ्गा जल आदि मिसाएर हजुरले स्नान गर्नुभयो भने औँसीको दिनमा अर्थात् सोमबारे औँसीको दिनमा अझ स्नान गर्दा कसैसँग पनि नबोलेर स्नान गरेको फल चाहिँ के बताएको छ त शास्त्रले भने 1000 गाईदान गरेको फल औँसीको दिनमा नबोलिकन स्नान गर्दा मिल्छ। हेर्नुहोस् त, यानि कि औँसीको दिनमा बोलेर स्नान गर्दा पनि फल त मिल्छ, तर 1000 गाई दान गरेको फल मिल्दैन, केही फल मिल्छ। तर यदि औँसीको दिनमा, सोमबारे औँसीको दिनमा आज नबोलिकन स्नान गर्नुभयो भने 1000 गाई दान गरेको फल चाहिँ हजुरको जीवनमा मिल्छ। मैले दुईवटा भने, एउटा पितृकर्म गर्नुहोस् औँसीको दिनमा, सोमबारे औँसीको दिनमा, एउटा नबोलिकन स्नान गर्नुहोस्, दुईटा। अर्को तेस्रो कर्म शिव पूजा अनिवार्य पनि गर्नुहोस्, तीनवटा कर्म। त्यसपछि अब चारवटा कर्म चाहिँ के गर्नुहोस् त भने, मैले यहाँ यो भिडियो उपलब्ध गराउँदै गर्दा हजुरहरूलाई मैले भन्दैछु कि जस्तो पहिलो कर्म स्नान, दोस्रो कर्म पितृकर्म, तेस्रो कर्म शिव पूजा, चौथो कर्म हजुरहरूले औँसीको दिनमा के गर्नुहोस् त भने सकेसम्म घरमा बोलाएर ब्राह्मण भोजन गराउनुहोस् पितृको नाममा। त्यसपछि ब्राह्मण भोजन गराउनुहोस् एक, अनि आफन्त इष्टमित्र चेलीबेटी छोरी कन्या कुमारीहरूलाई दान दक्षिणा गर्नुहोस् केही, या उनीहरूलाई भोजन गराउनुहोस्। चौथो कर्म यो गर्नुहोस्। भने यो भिडियो हजुरहरूलाई तयार गर्दै गर्दा, हजुरहरूले सुन्दै गर्दा यहाँ पुरुषोत्तम मासको अन्तिम दिन आषाढ 1 गते परेको छ। आषाढ 1 गते पुरुषोत्तम मासको अन्तिम दिन औँसी तिथि सोमबारे औँसी। आहा, हेर्नुहोस् त कस्तो यी तीनवटा कुराको संयोग मिलेको छ। के भन्छ, त्रिवेणी असाध्यै पुण्यदायक हुन्छ। तीनवटा नदीहरू बग्दै बग्दै जहाँ भेट हुन्छ त्यो त्रिवेणीमा स्नान गर्दा हजारौं जन्ममा गरिएका पापहरू पनि नष्ट हुन्छन् भनेको छ भने यहाँ पनि तीनवटा पुण्य पावन त्रिवेणीको संयोग मिलेको छ। यसपटक आषाढ 1 गते पुरुषोत्तम मासको अन्तिम दिन सोमबार औँसी तिथि। यस्तो पावन अति पावन पुण्यदायी दिनमा हजुरहरूले के गर्नुहोस् त भने त्यो दिन शिवको आराधना त गर्नुभयो गर्नुभयो, असाध्यै राम्रो भयो, सँगै विष्णुको पनि आराधना गर्नुहोस्। भगवान विष्णुलाई, भगवान विष्णुको प्रतिमा शालिग्रामलाई, विष्णुको प्रतिमामा शालिग्राममा असाध्यै धेरै जति सक्नुहुन्छ, 108, 1008 जति सक्नुहुन्छ के गर्नुहोस् हजुरले भने तुलसी अर्पण गर्नुहोस्, तुलसी अर्पण गर्नुहोस्। त्यसपछि भगवान विष्णुको धेरै, पुरुषोत्तम भगवानको धेरैभन्दा धेरै आराधना गर्नुहोस्। र त्यसै दिनमा अन्तिम दिन परेको हुनाले, पुरुषोत्तम महिनाको पुरुषोत्तम मासको अन्तिम दिन परेको हुनाले एकदमै मिठो बनाएर, एकदम राम्रो सुन्दर बनाएर मालपुवा दान पनि गर्न सक्नुहुन्छ भगवान विष्णुको प्रसन्नताको लागि, हजुरको जीवनमा सुख शान्ति र समृद्धि प्राप्तिको लागि। यति कर्म गर्नुभयो भने सोमबारे औँसीमा यस्ता यस्ता कर्म गर्नुभयो भने हजुरको जीवन धन्य र हजुरको जीवनमा नबनेका काम बन्ने त अवश्य नै छन्। भगवान विष्णुको, भगवान शिवको, हजुरका पितृपूर्वजहरूको आशीर्वाद त हजुरको जीवनमा अखण्ड अथाह असाध्यै प्राप्त हुन्छ नै हुन्छ, हुने नै छ। भने अब के नगर्ने त औँसी तिथिमा, सोमबारे औँसी तिथिमा कसैसँग झैझगडा नगर्नुहोस्, कुनै मांस मदिरा आदि इत्यादि तामसी भोजन नगर्नुहोस्, सकेसम्म व्रत धारण गर्नुहोस्। यदि व्रत धारण नगरे पनि कसैसँग झैझगडा नगर्नुहोस्। त्यसपछि नखाने कुराहरू, तामसिक पदार्थहरू मैले भनिहालेँ, मांस मदिराहरू नखानुहोस्। त्यसपछि शुद्ध रहनुहोस्, पवित्र रहनुहोस्। त्यसपछि सकेसम्म सेवा गर्नुहोस्, अरूको अपमान नगर्नुहोस्, सके उपकार गर्नुहोस्, नसके पनि अरूको अपमान नगर्नुहोस्। यस्ता कर्महरू सोमबारे औँसीको दिनमा पटक्कै पनि नगर्नुहोस्। अनि अरू के नगर्नुहोस् त सोमबारे औँसीको दिन अथवा सोमबारै भए पनि औँसी तिथिमा टाढाको यात्रा नगर्नुहोस्। त्यसपछि नयाँ कोठा सर्दै हुनुहुन्छ, घर सर्दै हुनुहुन्छ, यस्तो काम पनि नगर्नुहोस्। घर बनाउने अथवा नयाँ कारोबार लेनदेन सुरुवात गर्दै हुनुहुन्छ औँसी तिथिमा नगर्नुहोस्। त्यसपछि टाढाको यात्रा नगर्नुहोस्। कुनै पनि नयाँ कार्य पसल व्यवसाय सुरुवात गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कार्य सुरुवात गर्दै हुनुहुन्छ, त्यो पनि नगर्नुहोस् औँसी तिथिमा। र त्यसपछि औँसी तिथिमा पुण्यदायी काम गर्नुहोस्, त्यसपछि फलदायी काम नगर्नुहोस्। कुनै पनि फल प्राप्त होस् भनेर कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने त्यो नगर्नुहोस्, तर पुण्य प्राप्तिको लागि कर्म गर्नुहोस् औँसी तिथिमा। यसो गर्नुभयो भने हजुरको जीवन असाध्यै सार्थक र भगवानको आशीर्वाद हजुरको जीवनमा प्राप्त हुनेछ। जय श्री राधे। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कृपया फेरि पनि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। राधे राधे।